हेलो, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म फाने घर खाना खान आएको, सङ्क्रान्तिको भाग त्यही हो। अनि म चाहिँ हाँसी नाम्लो लिएर आएको छु अनि घाँस काट्नको लागि। खाना खाएर घाँस काटेर जाने है त। अब हेर्नु होला, म चाहिँ आइसकेको छु, माथि आएर भिडियो स्टार्ट गरेको, कपाल नि कोरेको छैन। त्यही हो, एकछिनपछि भेटौँ है त। हाम्रो भात खाने बेला भयो।
नखिचे मलाई।
किन नखिच हो र?
नखिचे मलाई। नखिच भनेको।
फाने घर भात खान आएको।
नखिच के यस्तो बसेर कपाल नि झिन्नु नगरेर बसे खा।
खाना।
भन्छ। सुक्दैन झन् कपाल छोडेको देखि पुको पारेको।
अब जानु पर्छ, घाँस काट्न जानु लागेको। म चाहिँ खाना खाएर आइसकेको छु अनि त्यही हो, घाम लाग्छ। अब म चाहिँ घाँस काट्न जान्छु है त। मैले हाँसी नाम्लो, ए, हाँसी चाहिँ यहाँ छ कि, अनि नाम्लो चाहिँ माथि छोडेको छु। जाउँ है त अब। कुकुर यस्तो हड्डी र छाला मात्रै, यो त करेङ्गै देखेको बिचरा। लैजाऊ न तिमीसँगै जहाँ आयो छ। घाम लागेर हिजो दिनभरि पानी पर्थ्यो, आज चाहिँ घाम लागेर अनि यस्तो ए नस्पति भुइँभरि भएर हेर त छ्या। के बिजोको यस्तो गनाएर फेरि सबै कुहिएर झर्ने हो कि रे, सब हेर त्यस्तो भएर। छ्या। अब म चाहिँ यहाँ यो घाँस काट्ने, यिनीहरू काट्नु पर्ला। आया, कति गाह्रो भएको। अहिले चाहिँ म यहाँ घाँस काटेर आएर नि डोको बोकेर यहाँ अलिकति मकै भाँच्नु थियो। अस्ति नै लगाएको मकै हो, यो पाकिसकेको छ। कस्तो घिनलाग्दो पिम्पल आएको अनुहारमा नि, पन्जा फुकाल्न बिर्सेछु अघि नै घाँस काट्दा लगाएको। यसरी नै चलिरहेको छ मेरो दिनहरू। हिजो दिनभरि पानी परेर दिनभरि घर बसेको, आज त काम गर्नु पऱ्यो नि त अलिअलि भए नि। त्यही हो, एकछिनपछि भेटौँ ल। यस्तो अनुहारभरि पिम्पल पिम्पल आएर भाइ, त्यही हो। ढोडहरू पनि सबै सुकिसकेको छ। फले। बेसरी घाम लाग्यो, लास्टै गर्मी भयो है आज त। अहिले चाहिँ यहाँ अब हाम्रो चाहिँ दुध ल्याउँछ नि दिनकै, अनि त्यही तरहरू जम्मा गरेको थियो अलिकति अलिकति गर्दै, अनि त्यही भएर आज म घिउ बनाउन लागेको। घिउ बनाउँछु है त अब। अनि त्यहाँ गोठे छ त, अनि बनाउनु पर्छ त। गोठ एक गोठे छ, एकै ठाउँमा पाल्ने रे। त्यो चन्द्रीलाई किनिदियो भने हुन्थ्यो त अनि।
चन्द्रीको त आफै किनेछ नि।
यसरी बनाउँदैछु म चाहिँ। बिचरा उसलाई भन्न गाह्रो लाग्यो होला नि त।
अहिले चाहिँ म यहाँ मकै बनाउँदैछु। अहिले चाहिँ हामी चिया खाएर मकै बनाउन लागेको। म चाहिँ यो चाहिँ मकै बनाएर नुहाउनु पर्ने हुन्छ। लास्टै गर्मी भएछ। हिजो चाहिँ दिनभरि पानी परेको कि होइन, आज त अनि घाम लाएर फेरि खत्रै दुइटै घाम लागेको थियो होला सायद आज त। यस्तो यस्तो अहिले एकछिनमा मकै बनाएर भ्याएर भेटौँ है त। थोरै मकै। मेरो पारा चाहिँ यस्तो छ होइन। अब चाहिँ म कपाल कोर्न लागेको। हिजो बेलुका नुहाएको थिएँ अनि कपालै कोरेको छैन। मेरो कपाल चाहिँ यस्तो छ, बोलिन जस्तो। जहाँ तिमी र म। लास्टै घाम लाग्छ। अब चाहिँ मकै भाँच्न जानुपर्ने हुन्छ। फाने चाहिँ जानु भइसक्यो। अब म कपाल कोरेर जान्छु। कर्ली बनाउनै पर्दैन कि मेरो कपाल त, हेर्नु त यस्तो छ। कपाल कोरेर भेटौँ है त। अब म चाहिँ कपाल कोर्छु है त। हिजो बेलुका नुहाएको थियो अनि नुहाएर अनि आया त्यतिकै पोको पार्दै हिँडेको कपाल पनि। गाउँमा बसेपछि कपालको केही स्याहारै हुँदैन कि, नुहायो, पोको पार्यो, हिँड्यो। जुम्रा मात्रै पर्न बाँकी छ, तर धन्दा जुम्रा चाहिँ पर्दैन कि। लास्टै घाम ला, निस्किनै सकेन घाममा, त्यही पनि जानुपर्ने हुन्छ मकै भाँच्न। मकै भाँच्ने, ढोड बोक्ने, यस्तो गाह्रो हुन्छ कपाल कोर्नलाई। कति राम्रो हो कपाल, नकाटै नकाट भन्छ मान्छेहरू। के राम्रो हुने र, लामो त लामो छ कि त्यो पातालो कि एकदम धेरै झर्ने। तर मैले यहाँ गाउँमा कपालै कोर्दिनँ। आज नुहाएँ, अब भोलि त कोर्दै गर्दिनँ, एक दिन बिराएर। गाउँमा दिनकै नुहाउन त्यस्तै हुन्छ, दिनभरि काम गरेको हुन्छ अनि बेलुका नुहाएर सुत्न चाहिँ बेलुका चाहिँ नुहाउन हुन्न भन्नुहुन्छ नि, त्यही भएर चाहिँ साँझ परेपछि अनि त्यही भएर नुहाउन पाउँदैन। अनि नुहायो भने चाहिँ त्यही के भन्छ अरे, 4-5 बजीतिर नुहायो भने हो। कहाँ अरू बेला त काममा बिजी हुन्छ, दिनकै नुहाउन त कहाँ एक दिन बिराएर। म त कपाल पनि कोर्दिनँ, कपाल झरेर यस्तो हुन्छ। यस्तरी झर्छ कपाल। भएभरि भइसक्यो। अस्ति नै भन्थेँ नि मैले तपाईँहरूलाई मेरो मोबाइल फुटेछ भनेर अगाडिको, धन्न टच चाहिँ हुन्छ है। अनि कि लिएको एक वर्ष नहुँदै मोबाइल फुटेको मेरो, के हान्नु। तर मेरो हातमा मोबाइलहरू धेरै खप्दै खप्दैन, किन हो किन हो। तर त्यति बेला मलाई 10 लागेको थियो होइन, अनि घरमै चिप्लेर लडेको कस्तै अनि के गर्नु, दशा लागेपछि। गिफ्ट थियो, बर्थडे गिफ्ट र एनिभर्सरी गिफ्टको मोबाइल त फुट्यो, के हान्ने अब। त्यो भएर अलि राम्रो क्वालिटीहरू आउँदैन कि, धन्न त चलाउन चाहिँ मिल्यो है। अब म बाट्छु है त, बाटेर भेटौँ ल ल। मकै उस्ताउन लाग्छु अनि कुकरमा के भन्छ अरे, अनि त्यतिकै कराईहरूमा पकायो भने चाहिँ खासै पाक्दैन। अनि हाम्रो चाहिँ ठिक हुन्छ त्यसमा पकायो भने। अनि फेरि फानेलाई फेरि दाँत हुँदैन, अनि त्यो भएर यसरी कुकरमा सिटी लाउने। कलिलो हो यो चाहिँ, पछि लगाएको हो। अनि अब म चाहिँ पकाउँछु त। अनि हाम्रो खाजा चाहिँ यही हुने हो, यही हुन्छ आजको खाजा चाहिँ मकै र चिया। अब म बसाल्छु दिउँसो खानको लागि। अहिले मकै भाँच्न जान लागेको। अनि यहाँ चाहिँ त्यो माथिको फानेको भाँडो पुऱ्याइदिनु पर्ने हुन्छ। हिजो चाहिँ यहाँ त्यो लट्टे भात र अनि तरकारी लिएर आएको भाँडो, अनि फाने जानुभएको थिएन नि त, अनि फानेलाई पठाइदिनु भएको थियो, त्यही पुऱ्याउन जान्छु म चाहिँ। अनि त्यही मकै पनि भाँचेर आउँछु। मैले चाहिँ यहाँ कपाल यसरी बाटेछु आज चाहिँ, घाम चाहिँ ठिकै छ। अबि ओ फाने, फाने त बारीतिर जानुभयो होला, यहीँ टेबलमा राखिदिन्छु। लगाएको फाने चाहिँ घरमा हुनुहुन्न, अनि त्यही हो। अनि म चाहिँ त्यही राखिदिएँ बोर्को चाहिँ। अनि त्यही हो, फाने चाहिँ उता बारीतिर जानुभयो होला नि त मकै भाँच्न। अहिले त गाउँतिर चाहिँ मकै भाँच्नको चप्पाचप छ। फानेले रोपेको फुलहरू है। अनि त्यही हो, अब म पनि भाँचेर जानुपर्ने हुन्छ। कति गर्मी छ, गर्मी छ। यति बाटो हिँड्दा नि यस्तो पसिना र अनि यस्तो सास भरेर हिँड्न गाह्रो हुने, के गरी खाने हो जिन्दगीमा? ओ, नसकिँदो रहेछ हो। अनि अब म जान्छु है त। कति राम्रो देखेको मासतिर।
यो चाहिँ मेरो डोको हो। यहाँ चाहिँ छ मेरो खुरपेटो अनि मेरो डोको। अनि त्यही हो। खुरपेटो चरा हाम्रो केराको रुख ढलेछ भाइ नि। उता केरा निस्केको रहेछ, ढलेछ। अबि धन्दै लडिन। यस्तो घारी भयो क्या नि, हाम्रो भैँसी छैन। अस्ति नै मैले यहाँ काटेको थिएँ। हाम्रो चाहिँ यहाँ लिचीको बोट पनि छ, बाटैमा भएर बच्चाहरूले केही राख्दैन। अहिले त बेसरी फुलेको थियो भन्दै थियो, फल्न पनि फलेको थियो भने बच्चाहरूले चाहिँ सानै सानोमा टिपेर खाइदिने कि। अनि अहिले नि अब अर्को वर्ष झन् बेसरी फल्छ, के गर्नु, बच्चाहरूले राख्दैन बाटैमा भएर। डोको भोलि भोलि बोकेर लिएर आएको, अनि यति फानेले नि भाँच्नु पर्थ्यो एउटा सानोको, अब एउटा गराएको, अब दुई डोको हुन्छ कि कति डोको हुन्छ, लामो लामो छ क्या। अनि ठुलो डोकोमा बोकेको, सानोमा अलिकति नै हुन्न भनेर भाँचेको, गाह्रो हुँदो रहेछ, घाँटी नि दुख्यो। अब म एकछिन बस्छु र अनि जानु पर्यो। एकछिन बस्छु अनि गएर चाहिँ त्यो गराएको भ्याउँछु। त्यो गराएको भ्याएर अनि खाजा खानुपर्ने हुन्छ। अनि फेरि हाम्रोतिर त फेरि यस्तो हो कि अब मकै हरियो पहेँलो हुने बित्तिकै अब पातहरू लासेर अनि टुप्पा काटेर अनि बाख्रा भैँसीलाई हालिदिन्छ। यहाँ चाहिँ अनि मकै नभाँचेसम्म चाहिँ ढोट काट्दैन, अनि टुप्पो मकैको टुप्पा काट्दैन, अनि त्यो भएर नि अलिक गाह्रो हुन्छ कि। मकै बारी ड्याम्मै हुन्छ अनि ढोटहरू सबै ड्याम्मै हुन्छ नि त, अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ भाँच्नलाई चाहिँ। अहिले घाँटी नै दुख्यो मेरो चाहिँ। अहिले एकछिन म बस्छु, रातोमा पिरो भयो। ओहो, कताबाट आएको हावा। अहिले एकछिन पछि भेटौँ है त। अहिले चाहिँ म मकै खाँदैछु। यो चाहिँ बाहिर पानी परिरहेको छ। फानेले चाहिँ मकै बनाउनु भयो। के भन्नुभएको? भोक लाग्यो? के बनाइदिनु त नि? चिया पकाऊँ? पकाउँछ नि त। पानी परेछ। चाहिँ फेरि चिया पकाउनु लगाएको। बिचरा अघि नै चिया र मकै खाएको, फेरि भोक लाग्यो भन्नुभयो फानेले, अनि त्यही भएर हामी चाहिँ चिया पकाएर अनि यो खान्छौँ। अघि नै मकै नि खाएको खान त भने नि, उसिनेको मकै। अब चिया खान्छौँ। त्यही हो, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियो भेट्नुपर्छ है त। बाई।